हेलो साथीहरू, नमस्कार नमस्कार सबैलाई नमस्कार है साथीहरू। आज चाहिँ म हजुरहरूलाई यसो यो चाहिँ मन्दिरको परिसर रहेछ है साथीहरू। मन्दिरको परिसर चाहिँ हजुरहरूलाई म यसो देखाइराखेको छु। मन्दिरको परिसर वरिपरि के के रहेछ है, हजुरहरूलाई म सो दृश्यहरू देखाइराखेको छु। पुरै यस्तो हरियाली जङ्गल, साथै यस्तो मनोरम किसिमको चाहिँ अब वातावरण है गाइजहरू। यहाँ चाहिँ यस्तो हेर्न लायक ठाउँहरू साथीहरू, हेर्नुहोस् है त, हरियाली वन जङ्गल उस्तै। त्यो भित्र मन्दिर परिसर एरिया वरिपरि चाहिँ साथीहरू है, अगाडिपट्टि पुरा यस्तो चाहिँ मन्दिरको परिसर देख्न सक्छौँ हामी। यतापट्टि चाहिँ हरियाली वन जङ्गल यस्तै साथीहरू है। यतापट्टि चाहिँ एउटा चाहिँ गाउँ बस्ती जस्तो एरिया, लटरम्म केराको चाहिँ बगान देख्न सक्छौँ हामी है। त्यस्तै गरी माथि माथि चाहिँ जङ्गल हरियाली उस्तै उस्तै मात्रामा देख्न सक्छौँ। अनि यस्तै यस्तै किसिमको दृश्यहरू हजुरहरूलाई म देखाइरहेको छु। अलि पर गएर हजुरहरूलाई म चाहिँ यस्तो रमाइलो ठाउँहरू देखाउने नै छु है त। यसै वन जङ्गल हरियाली वातावरण मौसम चाहिँ अति राम्रो क्या साथीहरू। यहाँको चाहिँ विशेष रूपमा भन्नुपर्दाखेरि चाहिँ यहाँको चाहिँ हावापानीदेखि लिएर चाहिँ हरेक कुराहरू चाहिँ यहाँको त्यतै रमाइलो हामी देख्न सक्छौँ। राम्रो चाहिँ सुनसान परेको वातावरण है। यता चाहिँ बगैँचा पुरै बस्ती एरिया। यहाँ चाहिँ एउटा पिपलको रुख पनि रहेछ गाइजहरू है। यस्तै छ गाइजहरू है त। म चाहिँ हजुरहरूलाई छुट्टीको दिन पनि पारेर यसो सानो मिनी भ्लग बनाउँ कि भनेर चाहिँ आइसकेको छु गाइजहरू है। हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनु होला है त सबैले। यस्तै छ यहाँ चाहिँ यहाँ पोखरी पनि रहेछ साथीहरू है। यहाँ सायद माछा पनि पाइन्छ कि त्यस्तो लाग्यो मलाई चाहिँ। त्यो राम्रो पोखरी रहेछ गाइजहरू। अत्यन्तै रमाइलो पोखरी पनि छ यहाँ। यसो अगाडिपट्टि बस्तीहरू, यता ब्याकग्राउन्डमा पुरै चाहिँ सिँचाइ खेती देख्न सक्छौँ हामी। अनि हरियाली जङ्गल है गाइजहरू। यस्तै यस्तै छ यहाँको चाहिँ रमाइलो दृश्यहरू। हजुरहरूलाई अझसम्म चाहिँ एउटा सानो मिनी भ्लग देखाउन चाहिँ आइसकेको छु। यहाँ चाहिँ बिरुवाको प्लान यति राम्रो निकालेको छ गाइजहरू, हेर्नुहोस् त ल, यति राम्रो छ है गाइजहरू। चट्टसँगले चाहिँ यसरी चाहिँ आधुनिक प्रविधिबाट चाहिँ हामी बिरुवाहरू लगाएको देख्छौँ। चट्टसँगले चाहिँ सिमीको बिरुवाहरू है, भेन्टीदेखि लिएर लगायत सम्पूर्ण चिजहरू हामी देख्न सक्छौँ है त गाइजहरू। यस्तै यस्तै छ आधुनिक सिस्टमबाट चाहिँ हामी चाहिँ सब्जीहरू लगाएको देख्छौँ। त्यस्तै गरी यता साइडमा पनि यस्तै साना साना चाहिँ प्लानहरू रहेछ है गाइजहरू। यसरी हरियाली जङ्गल व्यवस्थित। अनि यसरी चाहिँ सानो सानो यसरी चाहिँ पानी जमाएर राखेको होला सायद है। यहाँ चाहिँ चराचुरुङ्गीहरू आएर चाहिँ पानी पनि खाने गर्दो रहेछ। यसरी चाहिँ पानी चट्ट यहाँ चाहिँ जमाइसकेको रहेछ गाइजहरू है।
यो चाहिँ वस्तुहरूलाई पानी खाने ठाउँ जस्तो देखियो। यतापट्टि पनि त्यस्तै। त्यो राम्रो चरीचरन भएको ठाउँ है गाइजहरू। त्यसलाई म सबै दृश्यहरू देखाइरहेको छु। कस्तो लाग्यो साथीहरू हेरेर साथ सपोर्ट प्रतिक्रिया प्लिज कमेन्ट पनि गरिदिनु होला भन्न चाहन्छु। यहाँ चाहिँ एउटा चाहिँ गाई पालन व्यवसाय पनि रहेछ है। दुध दुहेर दुध खानको लागि चाहिँ अति राम्रो घाँस, हरियो घाँसपात है, पुरै प्रशस्त देख्न सक्छौँ हामी। यतापट्टि पनि त्यस्तै गाईबस्तुको चरीचरन है गाईहरू त्यो रमाइलो देख्न सक्छौँ हामी। गाईहरू पुरै यो चाहिँ यिनीहरूले चाहिँ विशेष दुधको लागि चाहिँ गाईहरू पालेर चाहिँ व्यवसाय गर्ने गर्दो रहेछ है गाईहरू। हेर्नुहोस् है त साथीहरू, सबैले हेरेर साथ सपोर्ट प्लिज प्रतिक्रिया चाहिँ दिनु होला भनेर भन्न चाहन्छु। अगाडिपट्टिको भागमा चाहिँ पुरै काँक्रा फर्सी है, हरेक किसिमको चाहिँ नगदे बालीहरू लगाइसकेको छ यहाँ चाहिँ हेर्दा। यो चाहिँ पुरै पानी जमाएर गाईहरू है नगदे बाली चाहिँ लगाइसकेको रहेछ है गाईहरू। त्यो राम्रो देख्न सक्छौँ हामी। काँक्राको चाहिँ फुल फुल्दैछ गाईहरू, हेर्नुहोस् है। चट्टसँगले काँक्राको फुल फुलेर चाहिँ झिलिमिली छ। पछाडि पुरै सब्जी खेतीहरू लाग्छ, सबै प्लाटिङ है गाईहरू, हेर्नुहोस् है त। ऊ अगाडिपट्टिको ठुलो होस्टेल छ, त्यो चाहिँ हाम्रो बस्ने ठाउँ गाइजहरू है। र अगाडिपट्टि पुरै वन जङ्गल हरियाली रमाइलो ठाउँ है गाइजहरू। त्यो राम्रो चाहिँ बोट बिरुवाहरू प्लानिङ गरेर चाहिँ राम्रो गरेको हामी देख्न सक्छौँ। ल हेर्नुहोस् न गाइजहरू, ल हजुरहरूलाई म यस्तै यस्तै दृश्यहरू अवश्य पनि म देखाउनेछु। हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ हजुरहरूले है त। यस्तै यस्तै भिडियोहरू ल्याउनको लागि हजुरहरूले तर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ है त। ब्याकग्राउन्डको भागहरू हजुरहरूलाई म देखाइरहेको छु, कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोस् है त हजुरहरू सबैले है त। ल काँक्रा खेती मसिनो मसिनो बिरुवाहरू लगाइसकेको छ है। यसरी चाहिँ भित्रभित्रै पुरै नगदे बाली काँक्रादेखि लिएर हरेक हरेक बिरुवाहरू चाहिँ हामी देख्न सक्छौँ यहाँ। चट्टसँगले चाहिँ सिस्टमेटिक तरिकाले चाहिँ हामी बाली बिरुवा लगाएको देख्न सक्छौँ गाइजहरू है। कस्तो लाग्यो हजुरहरूलाई हेरेर साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोस् है त हजुरहरू। ल हेर्नुहोस् त साथीहरू, बिरुवा पुरै नयाँ बिरुवा नयाँ प्लानिङहरू चाहिँ स्टार्ट गरिसकेको छ। अलि अगाडिपट्टि चाहिँ सिमीहरू देख्न सक्छौँ। त्यस्तै यतापट्टि चाहिँ हामी साग पनि देख्न सक्छौँ है। दायाँ बायाँ पुरै हरियाली जङ्गल, एकदम मनोरम वातावरण सुनसान है गाइजहरू। यस्तै यस्तै देख्न सक्छौँ गाइजहरू हामी है त। यस्तो राम्रो प्लानिङ बनाएर चाहिँ हामीले राखिसकेको देख्छौँ साथीहरू है। यस्तै हेर्दै हेर्दै जाँदाखेरि हामीले चाहिँ अनेक थरीको बिरुवाहरू देख्न सक्छौँ। र हेर्नुहोस् त गाइजहरू, पुरै काँक्राको चाहिँ फुल फुलिसकेको छ। अगाडिपट्टि सिमीहरू चाहिँ टरम्म फलिसकेको अवस्था छ गाइजहरू है।
कस्तो लाग्छ साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोला भनेर भन्न चाहन्छु है त गाइजहरू। यस्तै छ है त गाइजहरू। ल ल कस्तो लाग्यो साथ सपोर्ट प्रतिक्रिया दिनुहोला। हजुरहरूलाई म यस्तै यस्तै क्रियाकलाप, यस्तै यस्तै भिडियोहरू, नयाँ नयाँ भिडियोहरू ल्याएर अवश्य पनि देखाउनेछु है त। पुरै फुलहरू खेल्दै गरेको अवस्था छ, फुलहरू खेलिसकेको छ है। सानो सानो सिसिलाहरू पनि लागिसकेको अवस्था छ। फुल्दैछ फल्दैछ है गाइजहरू। यस्तै यस्तै बिरुवाहरू हामी देख्न सक्छौँ है। गाइजहरू हरियाली यस्तो तरिकाले हामीले यस्तो चाहिँ उन्नत जातको बिउहरू चाहिँ यसरी हामीले चाहिँ व्यवसाय गरेको देख्न सक्छौँ। ल हेर्नुहोस् त गाइजहरू है। र यी चाहिँ यो चाहिँ चिप्ले भेन्डीको गाइजहरू है। ल टम्म चिप्ले भेन्डीहरू चाहिँ यहाँ चाहिँ फलिसकेको छ, फल्दैछ, फुल खेल्दैछ, कति राम्रो छ है गाइजहरू। पुरै सब्जी प्लानिङ है गाइजहरू, यो चाहिँ सब्जी प्लानिङको रूपमा हामी देख्न सक्छौँ। यसरी चाहिँ सानो सानो बिरुवाहरूदेखि लिएर चाहिँ ठुलो ठुलो बिरुवाहरूसम्म हामी चाहिँ ग्रोइङ भइरहेको देख्छौँ गाइजहरू। ल हेर्नुहोस् है त साथीहरू, कति राम्रो चाहिँ फसाइरहेको छ है। अगाडिपट्टि हामी चाहिँ पुरै यो अगाडिपट्टिको ठुल्ठुलो चाहिँ हामी चाहिँ यसलाई चाहिँ तेलको बोटमा पनि हामी लिन सक्छौँ तेल है। यो अगाडिपट्टिको चाहिँ यो ठुल्ठुलो चाहिँ गाछहरू देख्न सक्छौँ नि, यहाँ चाहिँ हामी तेल पाउँछौँ, तेल देख्छौँ। यस फेदीमा पुरै तेलको चाहिँ रटरम्म तरिकाले तेलहरू चाहिँ यसको फेदी फेदीमा तेलको दानाहरू फलेको देख्छौँ हामी। गएर चाहिँ नजिकबाट हेर्नुपर्ने हुन्छ है। मजाले हामी तेलहरू देख्न सक्छौँ यसमा चाहिँ। यस्तै छ गाइजहरू है त। र कस्तो लाग्यो हेरेर साथ सपोर्ट प्रतिक्रिया क्रियाकलाप चाहिँ दिनु होला साथीहरूले है त। साथीहरू हेरेर साथ सपोर्ट प्रतिक्रिया दिनुहोस् है त। हजुरहरू सबैले भिडियोलाई साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। यस्तै छ यो ब्याकग्राउन्डको दृश्य है। ल ठुलो प्लान्टको रूपमा हामी देख्न सक्छौँ है त। एकदम फाटिलो ठाउँ छ, तर एकदम चाहिँ उर्वर भूमि छ है गाइजहरू। यो चाहिँ फाटिलो ठाउँ भए पनि एकदम उर्वर भूमिको रूपमा हामी देख्न सक्छौँ। ए प्रशस्त मात्रामा बोट बिरुवा, बाली बिरुवा है, यस्तै छ गाइजहरू है त। साथ सपोर्ट र प्रतिक्रिया चाहिँ दिनुहोला भनेर भन्न चाहन्छु। ला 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 ला। नजिकबाट हेर्दाखेरि हेर्नुहोस् त साथीहरू कति राम्रो देख्छ। यस्तो बिरुवाहरू हामी देख्न सक्छौँ है त। पुरै मसिनो बिरुवाहरू चाहिँ फुल खेल्दैछ, फल्दैछ, रङ्गीचङ्गी हामी देख्न सक्छौँ। एकदम चाहिँ स्वच्छ स्वच्छ वातावरणमा चाहिँ वनस्पति बिरुवाहरू फलफुलहरू चाहिँ हामी चाहिँ यहाँ चाहिँ लगाएको देख्न सक्छौँ।
है त गाइजहरू। ल हेरेर साथ सपोर्ट, प्रतिक्रिया, सुझाव, सल्लाह, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। ल कस्तो लाग्यो प्लिज फिडब्याक चाहिँ दिनुहोस् है त गाइजहरू। यस्तै छ यहाँको चाहिँ। साथीहरू हेर्नुहोस् है त, यस्तै यस्तै दृश्यहरू हजुरहरूलाई म देखाउने नै छु। कस्तो लाग्यो हजुरहरूले साथ सपोर्ट प्रतिक्रिया चाहिँ दिनुहोस् है त। ल साथीहरू यति भन्दै आज चाहिँ म हजुरलाई यति नै भएर चाहिँ दृश्यहरू यति नै देखाउन चाहेँ है त। फेरि अर्को भ्लगमा भेट्ने बाचा गर्दै आज चाहिँ म यहाँबाट बिदा लिन चाहन्छु। फेरि अर्को चाहिँ नयाँ भिडियोहरू यस्तै यस्तै भिडियो लिएर आउने नै छु भन्दै आज चाहिँ हजुरबाट म बिदा लिन चाहन्छु है त। गुड बाई साथीहरू, बाई बाई। ल बाई।